अघिल्लो हामीले चाहिँ योभन्दा अघिल्लो क्लासमा देशसम्म हेरेको थियौँ। देशमा चाहिँ भूमि देश र देह देश भनेर चाहिँ हामीले चर्चा गरेका थियौँ। अब यसपछि चाहिँ भेषज यानि औषधिको प्रकरण सुरु हुन्छ। हामी श्लोक नम्बर 24 मा छौँ। भेषजस्य सम्यक योग हेतुम कालम आह क्षणादि व्याधि अवस्था च काले कालो भेषज योगकृत भनेको छ। भेषजस्य सम्यक योग हेतुम कालम आह, भेषज यानि औषधिको चाहिँ सम्यक योगको जुन हेतु हुन्छ अथवा कारण हुन्छ त्यो चाहिँ काल बताइएको छ, कालम आह भनेर भनेको छ। यसमा क्षण आदि व्याधि अवस्था च कालो भेषज योगकृत, अब यो काल चाहिँ जुन भेषजको चाहिँ अथवा औषधिको चाहिँ सही प्रयोगको जसले निर्धारण गर्छ त्यो चाहिँ काल हो, जुन चाहिँ क्षण आदि व्याधि अवस्था चाहिँ भनिएको छ। अब यसमा चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्यामा भनेको छ, कालो द्विविध क्षणादि लक्षणो व्याधि अवस्था लक्षणश्च। काल चाहिँ दुईवटा छन्, जुन चाहिँ क्षण आदि लक्षण भएको एउटा छ भने एउटा अर्को चाहिँ व्याधिको अवस्था लक्षण लक्षणवाला छ। यसमा अब भेषजस्य औषधस्य योगम करोति तद अर्थ सम्पादन सामर्थ्यम करोति इति अर्थ। अब जुन भेषजको यानि औषधिको चाहिँ अर्थ सम्पादन सामर्थ्य यानि औषधिको जुन उद्देश्य हुन्छ यानि रोग निवारण गर्ने जुन यसको उद्देश्य हो त्यो चाहिँ सम्पादन, त्यो चाहिँ मेरो आवाज रिपिट भइरहेछ क्या हो? हेलो,
हुन्छ, कन्टिन्यू गर।
हस्। अनि औषधिको चाहिँ जुन रोग निवारण गर्ने जुन त्यसको चाहिँ अर्थ अथवा त्यसको चाहिँ उद्देश्य छ त्यो चाहिँ सम्पादन गर्नको निम्ति चाहिँ यो कालको चाहिँ भूमिका हुन्छ भनेको छ। भेषजस्य योगो भेषज योग तम करोति, यानि भेषज योग भनेको चाहिँ त्यो हो जुन चाहिँ भेषज यानि औषधिहरूको चाहिँ योग बाट गरिएको छ, त्यसलाई चाहिँ भेषज योग भनिएको छ। क्षणादि प्रसिद्ध, अब यसमा चाहिँ क्षणादि भनेको चाहिँ यो कालको डिभिजन हो। प्रसिद्ध भनेको चाहिँ जुन चाहिँ मानिएको छ अथवा जुन चाहिँ प्रचलनमा छ त्यो चाहिँ क्षणादि काल चाहिँ यस क्रममा बताइएको छ यहाँ। आदि ग्रहणात् भनेको चाहिँ यो चाहिँ हामीले बुझ्छौँ जुन चाहिँ स्टार्टिङ छ लवबाट, लव त्रुटि मुहूर्त याम अहोरात्र पक्ष मास ऋतु अयन संवत्सराणाम परिग्रह। हामीले चाहिँ क्षणादि भन्नाले चाहिँ यी जुन कालखण्डहरू बताइएको छ यो बुझ्नपर्छ अथवा परिग्रह बुझ्नपर्छ भनेर भनेको छ। यसमा चाहिँ स्मलेस्ट युनिट अफ टाइम, कालको चाहिँ सबभन्दा सानो युनिटलाई चाहिँ लव भनेर भनेको छ। त्यसपछि त्योभन्दा अलिकति ठुलो चाहिँ आउँछ त्रुटि, त्रुटि पछि चाहिँ मुहूर्त भनेर आउँछ र मुहूर्त पछि चाहिँ याम छ। याम रफली भन्दाखेरि चाहिँ यो लव भनेको चाहिँ एउटा मिली सेकेन्ड जस्तो, आधा सेकेन्ड जस्तो चाहिँ यसको रफली टाइम फ्रेम हुन्छ भने त्रुटिलाई चाहिँ हामीले 30 सेकेन्ड्स अथवा आधा मिनटको भनेर चाहिँ बुझ्न सक्छौँ। त्यस्तै मुहूर्त नर्मल्ली 3 आवर्सलाई भनिन्छ। अनि सरी मुहूर्त 48 मिनट्सको भयो। त्यस्तै याम भनेको चाहिँ 3 आवर्स हुन्छ रफली। त्यस्तै अहोरात्र भनेको चाहिँ दिन र दिवस र रात्रि दुईटा मिलाएर चाहिँ अहोरात्र हुन्छ। पक्षमा भनेको चाहिँ 15 दिनको जुन समय हुन्छ त्यसलाई चाहिँ पक्षमा भन्छ। अनि मास भनेको चाहिँ एक महिनालाई बुझ्छौँ हामी। त्यस्तै ऋतु आयो, त्यसपछि अयन जुन चाहिँ उत्तरायण र दक्षिणायन गरेर दुईवटा अयन हुन्छ। संवत्सर भनेको चाहिँ एक वर्ष हो। अब क्षणादिकाल, यो क्षणादिकालस्य उदाहरणम यथा, अब यो कालको चाहिँ उदाहरणको रूपमा यसरी दिएको छ। पूर्वाह्ने वमनम देयम मध्याह्ने तु विरेचनम मध्याह्ने किञ्चिद आवृत्ते बस्तिम दध्यात विचक्षणम। अब कालको सन्दर्भमा चाहिँ पूर्वाह्ने यानि बिहानको समयमा चाहिँ वमन देयम दिइन्छ। बिहानको समय चाहिँ कफको पनि समय हो र कफको चाहिँ प्रधान जुन चिकित्सा छ त्यो चाहिँ वमन हो, जुन चाहिँ बिहान नै दिइन्छ। त्यस्तै गरेर मध्याह्ने तु विरेचनम भनेको चाहिँ दिनको मध्यको समय अथवा दिउँसोको टाइममा चाहिँ विरेचन दिइन्छ। त्यस्तै मध्याह्ने किञ्चित आवृत्ते बस्तिम दध्यात विचक्षणम भनेको चाहिँ किञ्चित आवृत्ते, यहाँ किञ्चित आवृत्ते मध्याह्ने भनेको चाहिँ दिउँसोको पनि किञ्चित थोरै चाहिँ बितिसकेको समयमा चाहिँ बस्ती दिइन्छ। अनि व्याधि अवस्थाको कन्टेक्स्टमा चाहिँ साम, निराम, मृदु, मध्य, तीक्ष्ण, तीक्ष्ण वा तद्योग औषध विसृष्टि भनेको चाहिँ अब व्याधिको अवस्थालाई हेरेर चाहिँ साम छ कि निराम छ कि मृदु, मध्य, तीक्ष्ण आदि चाहिँ त्यो व्याधिको अवस्था हेरेर पनि चाहिँ औषधिलाई चाहिँ एडमिनिस्टर गरिन्छ। यथा चरक चिकित्सा अध्याय 3 यानि ज्वरो चिकित्सा अध्यायमा र अष्टाङ्ग हृदय चिकित्सा अध्याय 1:29 रिफरेन्स दिएको छ। जस्तै लङ्घनम स्वेदनम कालो यावक वस्तिक्तको रस मलानाम पाचनानि स्यु यथा अवस्थम भनेको छ। यो चाहिँ तरुण ज्वरो अथवा नवज्वरको कन्टेक्स्टमा इन्डिकेट गरिएको ट्रिटमेन्ट हो, जसमा चाहिँ लङ्घन गरिन्छ, स्वेदन गरिन्छ। कालको अर्थ यहाँ चाहिँ काल भनेको चाहिँ जुन नर्मल्ली 8 दिन पछिको अथवा चाहिँ निराम स्टेट अफ ज्वरो भनेर चाहिँ बुझ्नुपर्छ। त्यो ड्युरेसन पछि चाहिँ हामीले यवागु जुन चाहिँ तिक्त रसयुक्त यवागु चाहिँ हामीले एडमिनिस्टर गर्छौँ। जुन यो लङ्घन, स्वेदन र यवागु एडमिनिस्टर गरे बापत चाहिँ क्रमबद्ध मलानाम पाचनानि स्यु यथा अवस्थम भनेको चाहिँ मलहरूको चाहिँ पाचन हुन्छ, सम्यक रूपमा पाचन हुन्छ, सिक्वेन्सियली पाचन भएर चाहिँ पाचन हुन्छ भनेर चाहिँ भनिएको छ। त्यस्तै यथा चरक चिकित्सा अध्याय 30 287 श्लोकमा भनिएको छ, ज्वरे पेया कषायश्च सर्पी क्षीरम विरेचनम त्रयहं वा षडहं युञ्ज्यादीक्ष दोषा बलबलम। ज्वरोको कन्टेक्स्टमा चाहिँ अब पेया, त्यस्तै कषायहरू, सर्पी यानि घृतको प्रयोग, क्षीर दुधको प्रयोग गरेर चाहिँ विरेचन दिइन्छ। कन्सिक्युटिभ त्रेहम यानि 3 दिनसम्म अथवा चाहिँ षडहम अथवा 6 दिनसम्म चाहिँ दिइन्छ। युञ्ज्यादीक्ष दोषा बलबलम, यो चाहिँ अब दोष साथसाथै रोगीको चाहिँ अग्निको अवस्था हेरेर, बल अबलको अवस्था हेरेर चाहिँ हामीले कन्सिक्युटिभ 3 दिन, 3 दिनसम्म दिने हो कि 6 दिनसम्म दिने हो चाहिँ हामीले विचार गरेर दिन्छौँ। यता अष्टाङ्ग हृदय चिकित्सा अध्याय 1:44 भनिएको छ, मृदुर ज्वरो लघुर देहश्चलिताश्च मला यदा अचिर ज्वर ज्वरितस्यापि भेषजं योजयेत् तदा। यदि ज्वरमा चाहिँ यदि देह यानि शरीर चाहिँ लघु, देहमा लघुता छ, त्यस्तै मलहरू चाहिँ चलायमान छ भने चाहिँ, अनि त्यस्तै गरेर अचिर ज्वर भनेको धेरै लङ ड्युरेसनसम्म नभएको अथवा एक्युट ज्वरको कन्डिसनमा यदि यो यो लक्षणहरू छ भने चाहिँ हामीले भेषजम यानि औषधि चाहिँ दिन मिल्छ। र यसरी चाहिँ काल अथवा टाइमको कन्टेक्समा चाहिँ हेरेर हामीले औषधि एडमिनिस्टर गर्ने विचार गऱ्यौँ भने चाहिँ आरोग्य प्राप्त हुन्छ भनेर भनिएको छ। अस्याम अवस्थायाम दत्तम औषधम आरोग्यम भवति। त्यस्तै आयुर्वेद रसायन व्याख्यामा पनि यस सन्दर्भमा भनेछ, कालभेदद्वयमाह क्षणादिरिति तच्च क्षणादिरूपो व्याधि अवस्था रूपश्च क्षणो मात्रा। अब कालभेद यहाँ पनि दुइटै भनेको छ, एउटा क्षण आदि र अर्को चाहिँ व्याधि अवस्थाको कन्टेक्समा भनेको छ। क्षण मात्रा यहाँ चाहिँ क्षण आदि जुन कालको डिभिजनहरू छ त्यहाँ चाहिँ आदि शब्दात काष्ठा क्षणादिको अर्थमा चाहिँ हामीले के के बुझ्न पर्छ भन्दाखेरि एउटा छ काष्ठ, त्यसपछि कला छ, अर्को छ नाडिका, त्यसपछि आउँछ मुहूर्त, याम, अहोरात्र, पक्ष अनि मास, ऋतु, अयन, वर्षा नि तत्र अक्षिनिमेषो मात्रा ता पञ्चदश काष्ठ। अब यहाँ चाहिँ अक्षिनिमेषको जुन हाम्रो I blink हामीले गर्छौँ त्यसको मात्रा ताम पञ्चदश काष्ठ यानि एक काष्ठको यहाँ चाहिँ मेजरमेन्ट भनेको पञ्चदश यानि 15 अक्षिनिमेष हुन्छ भने त्यस्तै गरेर ताम त्रिंशत् कला ता षोडश भाग विंशतिर नाडिका ते द्वे मुहूर्त यानि एक काष्ठा भनेको 15 निमेष हुन्छ भने एक कलाको चाहिँ 30 काष्ठा हुन्छ। त्यस्तै 20 कला बराबर एक नाडिका हुन्छ भने दुई नाडिका बराबरको एक मुहूर्त हुन्छ भनेर भनियो। ते तुल्य रात्रिं दिवे राशि भागे चत्वरा पादोना याम यानि याम चाहिँ राशि भागे चत्वरा, राशि भाग को चाहिँ चतुर्थ भाग अथवा क्वार्टर पार्ट चाहिँ जुन चाहिँ इक्वल टु तुल्य रात्रि दिवे, इक्वल डे एन्ड नाइट, यो भयो याम। त्यस्तै तैश्चतुर्भिरहो अहोरात्रिश्च पञ्चदश अहोरात्र पक्ष यानि एक पक्ष भनेको चाहिँ 15वटा चाहिँ अहोरात्रि कम्प्लिट डेज चाहिँ 15वटा कम्प्लिट डेज मिलेर एउटा पक्ष बन्छ। तौ दो मास, दुईवटा पक्ष मिलेर मास। त्यस्तै गरेर तौ दुवा ऋतु यानि दुईटा मास मिलेर एउटा ऋतु। ते त्रय अयनम ते द्वे वर्षम यानि तीनवटा ऋतु मिलेर चाहिँ एउटा अयन बन्छ र दुईटा अयन मिलेर एउटा वर्ष बन्ने भयो। व्याधि अवस्था आम पच्यमान पक्व न पुराण तीक्ष्ण मृदुत्वादय। अब व्याधि अवस्थाकोमा चाहिँ माथि जस्तै आम अथवा पच्यमान, पक्व, अनपक्व, तीक्ष्ण, मृदु आदि चाहिँ यहाँ भनियो। देशकाल यो रूप योग योगम आह भेषज योगकृत इति देशकाल वाक्ययो शेषभूतो अयम ग्रन्थ। अब औषधिको यहाँ चाहिँ प्रयोग सम्यक देश र सम्यक कालको रेफरेन्समा चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। त्यस्तै देशकाल वाक्ययो शेषभूतो अयम ग्रन्थ, जुन चाहिँ देश र कालको सन्दर्भमा शेषभूतो बाँकी रहेको जुन सन्दर्भ छ, यो चाहिँ यस ग्रन्थमा अब बताइएको छ भनेर भनेको छ। यो अयम मुक्तो देश कालश्च तदुभयम भेषजस्य योग। अब यसको सन्दर्भमा चाहिँ तद उभयम भेषजस्य योगम योगताम करोति। यसमा चाहिँ अब भेषज यानि औषधिको चाहिँ योग्य र अयोग्यताको सन्दर्भमा चाहिँ यहाँ भनेको छ। उक्तम हि सङ्ग्रहे अष्टाङ्ग सङ्ग्रह सूत्र अध्याय 23मा लेखे जस्तै भेषजम अवचारयन् प्राग एव तावद् आतुरम परीक्षेत। यानि हामीले चाहिँ सुरुमा औषधि एडमिनिस्टर गर्न अगाडि चाहिँ हामीले फर्स्ट अफ अल के गर्नुपर्छ, प्रागेव तावद् आतुरम परीक्षेत। सुरुमा चाहिँ आतुर रोगीको चाहिँ हामीले परीक्षा गर्नुपर्छ। कस्मिन नयम देशे जात इत्यादि, यानि त्यो रोगी चाहिँ कुन देश अथवा कुन चाहिँ ठाउँसँग चाहिँ ऊ बिलोङ गर्छ त्यो। त्यसपछि तस्मिंश्च देशे मनुष्याणाम इदम आहारजाताम इदम विहारजाताम एतावत् बलम एवं विधम सत्वम एवं विधम सात्म्यम इयं भक्ति इमे व्याधय हितम इदम अहितम इदम। यानि सुरुमा हामीले चाहिँ रोगीको परीक्षा गर्छौँ। त्यस्तै गरेर देश, आहार, विहार, उसको चाहिँ सात्म्य असात्म्य आदि हामीले सबै 10 विध भावहरू चाहिँ त्यसपछि परीक्षण गर्छौँ। अनि मात्रै चाहिँ हामीले औषधि यानि भेषजको चाहिँ कल्पना गर्छौँ। तथा अति स्थूलो अति कृशो दुर्बलो दुष्टम मांसशेष श्रेणितस्तस्थ अङ्ग अवयवो अल्प अग्निर अल्प आहारो असात्म्याहारो अपचित साररहितो वा व्याधि बलम एव तावद् समर्थ सोढुम किम पुनस्तथाविधो भेषज वेगम इति तथा कालश्च भेषजस्य योग। अब यसमा चाहिँ जो रोगी अथवा जो व्यक्ति चाहिँ अति स्थूल, अति कृश, दुर्बल, दुष्ट मांस श्रेणी मांस त्यस्तै श्लथ अङ्ग अवयव, अल्पाहार विहार आदि जुन चाहिँ यसमा विकृत भावहरू जसमा भएको छ उसले चाहिँ व्याधि बलम एव तावत् समर्थ सोढुम, यी इत्यादि विकृतिहरू भएको व्यक्तिले चाहिँ व्याधिको बल समेत उसले चाहिँ सहन गर्न असमर्थ हुन्छ भने किम पुनस्तथाविधो भेषज वेगमिति, यानि उसले यदि व्याधिको बल पनि सहन गर्न सक्दैन भने चाहिँ औषधिको चाहिँ भेषज वेगमिति, औषधिको वेग अथवा औषधिको जुन प्रभाव हुन्छ त्यो कसरी सहन गर्न सक्ला भनेर भनेको छ। तथा कालश्च भेषजस्य योग्यताम आपदयित्युपक्रम्य शीतोष्ण वर्षा लक्षणा ऋत्व इत्यादि उपक्रम्य औषधग्राम स्थित्वात् आदि तथा तस्मात् साधारणस्वेव तदन्तरालेषु वमनादीनि योजयेत् इति तथा आतुरावस्थासु तु काल काल संज्ञा तथास्यमावस्था औषधस्य कालो अकालो वा न हि प्राप्तोऽतीतकालम् औषधं योगिकं भवति इति। यसमा चाहिँ अब औषधि चाहिँ हामीले सम्यक कालमा दिनपर्छ। त्यो औषधिको चाहिँ निर्धारित कालभन्दा यदि अघि अथवा त्योभन्दा पछि चाहिँ पर्यो भने चाहिँ त्यो औषधिले राम्रो काम गर्दैन। त्यही भएर चाहिँ काल सम्बद्ध भएर चाहिँ औषधको चाहिँ प्रयोग गर्नपर्छ भनिएको छ यसमा। अब यसपछि श्लोक नम्बर 25 मा भनिएको छ, तच् औषधम द्वि प्रकारम आह शोधनम शमनम च इति समासाद औषधम द्विविधा। यानि औषधि चाहिँ दुई प्रकारको हुन्छ भनेको छ, एउटा शोधन र अर्को छ शमन। यसमा चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्यामा भनेको छ समासात संक्षेपत यानि समग्रमा यत्किञ्चित जगति औषधम सम्भवति, यानि यो जगतमा जति पनि औषधि, जति पनि सम्भव औषधिहरू छन् सम्भवति तद एन प्रकारम सम्भवद अपि द्वौ रूप्य अनतिक्रमात् शोधन शमन लक्षणात् द्विधा इति उक्तम। यानि जति पनि जगतमा विद्यमान औषधिहरू छन् तिनीहरू चाहिँ दुई प्रकारका हुन्छन् भनेर भनिएको छ, त्योभन्दा बाहेक चाहिँ हुँदैन। एकम शोधन रूपम अपरम शमन रूपम इति। र त्यो दुईटा भनेको चाहिँ एउटा हो शोधन र अर्को चाहिँ शमन, एउटा शोधन रूपी हुन्छ र अर्को चाहिँ शोधन रूपी औषध हुन्छ। शोधनम यत् कुपितान दोषान बहिर्निसार्य रोगोपशमन करोति। र यो शोधन चाहिँ त्यो प्रकारको औषधि हो जसले चाहिँ यत् कुपितान दोषान भनेको शरीरमा चाहिँ जुन कुपित भएको बढेको दोषहरूलाई चाहिँ बहिर्निसार्य यानि शरीरको चाहिँ बाहिर चाहिँ उसले चाहिँ एक्सपेल आउट गरेर रोगोपशमन करोति, रोगको चाहिँ शमन त्यसरी गर्छ। शमनम यत् स्वस्थान स्थितानामेव साम्य हेतु। शोधनले चाहिँ शरीरबाट बाहिर बढेको दोषहरूलाई निकालेर चाहिँ शमन, रोगको शमन गर्छ भने चाहिँ शमन औषधि चाहिँ त्यस्तो हो जसले चाहिँ स्वस्थान स्थित भनेको शरीर बढेको दोषलाई चाहिँ शरीरभित्र नै चाहिँ शमन गर्छ शमन औषधिले। आयुर्वेद रसायन व्याख्यामा चाहिँ औषध भेदद्वयम आह शोधनम इति। यसमा पनि औषधिको दुईटा भेद, एउटा शोधन र एउटा शमन नै भनिएको छ। तच्च शोधनम शमनम च समासत इति अनुवर्तनमाने अपि पुनः समासग्रहणम अति संक्षेपाय। अब यसमा चाहिँ सामान्योक्त विशेष सङ्ग्रह संक्षेप। त्यही कुरालाई चाहिँ यहाँ माथि उल्लेख गरिएकै कुरालाई चाहिँ अब सामान्योक्त यानि सामान्य जेनरल स्टेटमेन्ट युज गरेर चाहिँ विशेष सङ्ग्रह यानि त्यसको चाहिँ छोटकरीमा संक्षेपमा चाहिँ यहाँ चाहिँ बताइएको छ। लङ्घनम बृंहणे सामान्य विहाय लङ्घन विशेषयो शोधन शमनयोर रुक्ति इति संक्षेप। स च बृंहणस्य शमने अन्तर्भावं कृत्वा कृत। यानि यहाँ चाहिँ जुन यो औषधको दुईटा वर्गीकरण छ, शमन औषधि र शोधन औषधि, त्यसलाई चाहिँ फेरि लङ्घन बृंहणे सामान्य विह लङ्घनम विशेषयो शोधन शमनयोति। यानि बृंहण जुन कार्य छ त्यसलाई चाहिँ शमन क्रियाको अन्तर्गत भित्र राखिएको छ, जुन चाहिँ वीक्षति हि यानि पछि अष्टाङ्ग सङ्ग्रह सूत्रस्थान अध्याय 14 मा चाहिँ उल्लेख गरिएको छ। बृंहणम शमनम त्वेव वायु पित्तानिलस्य च इति। यानि बृंहण चाहिँ आफैमा एक प्रकारको शमन हो भनेको छ। बृंहणम शमनम त्वेव अनि वायु पित्तानिलस्य च, बृंहण एक प्रकारको शमन औषधि हो, त्यसमा पनि वायु पित्त अनिलस्य च, अनिलस्य यानि विशेष रूपमा चाहिँ वायु र पित्त विकारमा चाहिँ यो यसले चाहिँ शमन क्रिया गर्छ भनेर भनेछ। त्यस्तै इति शोधनम अधिक बहिर्निसरणेन दोष साम्यकरम, यानि अधिक धेरै बढेको चाहिँ दोषहरूलाई चाहिँ बहिर्निसरणेन यानि बलवत चाहिँ बाहिर निकाल्ने जुन क्रिया हो त्यो चाहिँ शोधन भयो। शमनम तु अधिक क्षीण क्षपण वर्धनाभ्याम, यानि शोधनले चाहिँ दोषहरूलाई शरीरबाट बाहिर निकालेर साम्यावस्था गर्छ भने शमनले चाहिँ अधिक क्षीण भएको छ भने त्यसलाई बढाएर अथवा चाहिँ घटेको छ भने चाहिँ बढाएर अथवा पोषण वर्धनाभ्याम वर्धन गरेर चाहिँ शरीरमा चाहिँ दोषको साम्यता चाहिँ स्थापन गर्छ। अत एव अधिक्य दोषे शोधनम अधिक क्षीणयो शमनम इति। बढेको दोषहरू अत्याधिक बढेको केसमा शोधन गरिन्छ भने चाहिँ अधिक क्षीण घटेको अवस्थामा चाहिँ हामीले शमन गरेर चाहिँ विभाग सिद्ध गर्छौँ। अब श्लोक नम्बर 25 मा औषधम उक्तम तस्य विषयम आह शरीरजानां दोषाणां क्रमेण परम औषधम वस्तिर्विरेको वमनम तथा तैलम घृतम मधु। यानि औषधिको विषयमा चाहिँ शरीरजानाम दोषानाम शरीरका जति पनि दोषहरू छन् क्रमेण क्रमबद्ध रूपमा चाहिँ परम औषधम यानि परम औषधि कुन कुन हुन् भनेर यहाँ भनेको छ। वस्तिर विरेको वमनम तथा तैलम घृतम, एक प्रकारको परम औषध शरीरस्थ दोषका लागि चाहिँ परम औषध छ। वातको लागि बस्ती, पित्तको लागि विरेचन र कफको लागि वमन। त्यस्तै गरेर चाहिँ अर्को प्रकारको औषधि छ, वातको लागि तैल, पित्तको लागि घृत र कफको लागि मधु। यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ अन्य छ, शरीरजानां वातादीनां क्रमेण यथासङ्ख्येन परिपाठ्योद्देश निर्देशन परम औषधम प्रधान औषधम बस्ती आदि वमनान्त शोधनरूपं तैल आदि मध्वन्तं शमनरूपं भनियो। त्यस्तै तेन वातस्य बस्तिर्गुद प्रणिधेय स्नेह क्वाथादि परमौषधम। वात विकारमा चाहिँ जुन बस्ती दिइन्छ त्यो चाहिँ गुद प्रणिधेय गुद प्रदेशबाट चाहिँ स्नेह अथवा क्वाथ आदि द्रव्यहरू पदार्थहरू प्रयोग गरेर चाहिँ बस्ती दिइन्छ वातको लागि, जुन चाहिँ परम औषधि हो। पित्तस्य विरेको मुखपित्तं गुदमार्गे नान्तस्थितस्य दोषस्य निसारण परम औषधम। अब पित्त व्याधिको चाहिँ परम औषधिको रूपमा चाहिँ विरेचन छ, जसमा चाहिँ पित्तस्य विरेको मुखपित्तम यानि विरेचनका लागि प्रयोग गरिने औषधि चाहिँ मुखबाट चाहिँ हामीले मुखपित्तम मुखबाट दिइन्छ। अनि जुन चाहिँ गुदमार्गेण अन्त यानि गुदमार्गमा गएर चाहिँ त्यो निष्कासन हुन्छ अनि निसारण हुन्छ, जुन चाहिँ विरेचन क्रिया भयो। त्यस्तै कफस्य वमनं मुखेन पित्तं तेनैव दोषस्य निसारणं परमौषधम। कफको परमौषधम चाहिँ वमन हो, जसमा चाहिँ मुखेन पित्तम, यसमा पनि वमनमा पनि चाहिँ वमनको लागि प्रयोग गरिने जुन औषधि छ त्यो चाहिँ मुखबाटै एडमिनिस्टर गरिन्छ र त्यहीबाट नै चाहिँ यो दोषस्य निसारण, दोषको चाहिँ निसारण हुन्छ अथवा एक्सपेल्सन हुन्छ भयो। अनि त्यसपछि इति शोधन रूपेण दोषाणाम औषधम, यो चाहिँ शोधन औषधम, शोधन औषधि।